तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
लोकदोहोरी गायिका दिलमाया मृत भेटिएपछि खैलाबैला, यस्तो छ रहस्यमय मृत्यु हुनु अघिको फेसबुक स्ट्याटस। श्रीमान आएका थिए, श्रीमानले हत्या गरेको आरोपमा प्रहरीले पक्राउ गर्यो। आखिर के हो भित्री कारण, यसबारे सम्पूर्ण जानकारी। केही मन्त्रीहरूको राजीनामा पत्र गोजीमा बोकेर हिँडिरहेको छु, माधव कुमार नेपालको भनाई। एकीकृत समाजवादीको विद्रोह समूह विभाजन, नेकपा एमालेसँगको वार्ताका लागि यसको शर्त। प्रचण्डको ट्विटरमा अटाएनन् देउबा र ओली, अमेरिकी राष्ट्रपतिलाई भने प्राथमिकता। प्रचण्डले ट्विटरमा 8 जनाले मात्र फलो गर्छन्, सबै छोरी नातिनी र अमेरिकी राजनीतिज्ञ। माधव कुमार नेपालको असन्तुष्टि, गठबन्धनले हाम्रो शक्तिलाई अवमूल्यन गरेर अपमान गर्यो। गठबन्धन निर्वाचनसम्म लम्बाउन नेकपा यसको जोड, तर टेरपुच्छर लगाएनन् देउबाले। विश्व कीर्तिमानी तामाङको स्वास्थ्य स्थिति बुझ्न प्रचण्ड पुगे अस्पताल। र वामदेव गौतमको भेलामा नेकपा एमाले सांसद सहित 65 जना सहभागी। ओलीमाथि नेपालको कटाक्ष, किन टक्कर लिएको पछार्छ भन्ने बुझेपछि सम्झौता गर्नु पर्दैन। माधव नेपालको दावी, एमसीसीलाई जस्ताको त्यस्तै पास हुनबाट एकीकृत समाजवादीले रोकेको हो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जाल ट्विटरमा जम्मा 8 जनालाई मात्र फलो गरेका छन्। उनले फलो गरेका 8 जना सबै कि त उनकै परिवारका सदस्य, छोरी र नातिनी छन् कि त अमेरिकी राजनीतिज्ञ। प्रचण्डले फलो गरेका मध्ये 3 जना परिवारका सदस्य र बाँकी 5 जना अमेरिकी राजनीतिज्ञ रहेका छन्। उनले छोरीहरू रेणु दाहाल र गङ्गा दाहाल साथै नातिनी सृष्टि दाहाल केसीलाई फलो गरेका छन्। त्यस्तै उनले फलो गरेका विदेशीमा अमेरिकी राष्ट्रपति जो बाइडेन, अमेरिकी उपराष्ट्रपति कमला हारिस, अमेरिकी पूर्व राष्ट्रपति बाराक ओबामा, अमेरिकी पूर्व राष्ट्रपति बिल क्लिन्टन र अमेरिकी पूर्व विदेश मन्त्री हिलारी क्लिन्टन रहेका छन्। नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा एकीकृत समाजवादीका नेता माधव कुमार नेपाल र जनता समाजवादी पार्टी जसपा नेपालका संघीय परिषद अध्यक्ष डाबाबुराम भट्टराई कसैलाई पनि ट्विटरमा फलो गरेका छैनन्। ट्विटरमा उनको आधिकारिक ट्विटर ह्यान्डल @CM Prachanda रहेको छ। ट्विटरले भेरिफाई गरेको उनले उक्त ह्यान्डलबाट आफ्नै पार्टीको कुनै पनि नेतालाई फलो गरेका छैनन्। यो समाचार तयार पार्दासम्म उनलाई ट्विटरमा 3,63,919 जनाले फलो गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकता राष्ट्रिय अभियानका संयोजक तथा राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेपालको संविधानमा आवश्यक संशोधन गर्न प्रस्ताव गरेका छन्। नेकपा एकता राष्ट्रिय अभियानको घोषणा गर्दै जारी गरेको राजनीतिक प्रतिवेदनमा संविधान संशोधन गर्न प्रस्ताव गरेका हुन्। उनले प्रधानमन्त्रीका ठाउँमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीको प्रशासकीय स्वरूप अवलम्बन गर्नेदेखि पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्न समेत प्रस्ताव गरेका छन्। राष्ट्रपति, मुख्यमन्त्री र पालिका अध्यक्ष पदमा मात्र स्वतन्त्र उम्मेद्वार दिन पाउने व्यवस्था गर्न माग गरेका छन्। शनिबार गौतमले आफूले तत्कालीन नेकपा विभाजन हुन नदिन सक्दो प्रयास गर्न नसकेकोमा पछुतो मानेको उनको भनाइ छ। शनिबार नेकपा एकता राष्ट्रिय अभियानको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले भनेका छन्, एउटा अध्यक्ष प्रधानमन्त्रीको विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने, अर्कोले त्यसको बदलामा संसद नै विघटन गर्ने काम गर्नु हुँदैन थियो। नेता गौतमले विभाजन भइसकेको अवस्थामा ओली र प्रचण्ड दुवैले पटक पटक बोलाउँदा समेत आफू नगएको दावी गरेका छन्। आफूले निर्माण गरेको पार्टी जोगाउनकै लागि अहिले फेरि राष्ट्रिय अभियान निर्माणमा लागेको समेत उनको भनाइ छ। हाल नेता गौतम नेकपा एमाले, एकीकृत समाजवादी र माओवादी केन्द्र लगायतका कम्युनिस्ट पार्टीहरू एक हुनुपर्छ भन्नेमा मान्यता राख्दै आइरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्ना पार्टीका मन्त्रीहरूले राजीनामा पत्र आफूले बोकेर हिँडेको बताएका छन्। पार्टीको महिला संघको बैठकलाई सम्बोधन गर्दै नयाँ मन्त्रीहरूको शपथ छिट्टै हुने दावी गरेका छन्। उनले भने, हाम्रो पार्टीले गरेको निर्णय छिटो कार्यान्वयन गर्न प्रधानमन्त्रीलाई आग्रह गरेका छौँ। मन्त्रीको राजीनामा बोकेर म हिँडेको छु। छिट्टै नयाँ मन्त्रीको शपथ हुन्छ, आजै हुन पनि सक्छ, उनले भनेका छन्। उनले इमान्दार कार्यकर्ताले पार्टीको निर्णय मान्ने भएकाले बाहिरका हल्लाको कुरामा नलाग्न समेत आग्रह गरेका छन्। एकीकृत समाजवादीले सरकारमा रहेका मन्त्री विनोद खतिवडा, रामकुमारी झाँक्री, प्रेम आले, कृष्णकुमार श्रेष्ठलाई फिर्ता बोलाएर जीवनराम श्रेष्ठ, मेटमणि चौधरी, शेरबहादुर कुँवर र हरि केसीलाई सरकारमा पठाउने तयारी गरेका छन्। हाल स्वास्थ्य राज्यमन्त्री रहेका भवानी खापुङलाई स्वास्थ्य मन्त्री बनाउने निर्णय गरेको छ। तर माधव नेपालले निरन्तर ताकेता गर्दा पनि प्रधानमन्त्री शेरबहादुर देउवाले निर्णय कार्यान्वयनमा आलटाल गर्दै आइरहेका छन्। साथै अध्यक्ष नेपालले एमालेबाट विद्रोह गर्ने बेलामा आफूले धेरै कष्ट गर्नु परेको बताएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै उनले केपी शर्मा ओलीको अहंकार असफल पार्न ठूलो मेहनत गरेको बताएका हुन्। उनले भने, 2078 साल भदौ 2 गते हामी विद्रोह गरेका थियौँ, कति गाह्रो भएको थियो। अर्याल होटल साथीहरूलाई बोलायौँ, बसमा चढेर चन्द्रगिरीमा गएर बस्यौँ। केपी ओलीले आफ्नो मान्छेहरू होटलमा पठाएर आँसु खसाल्न लगाएर रोकौँला भन्ने सोचेका थिए, तर उनको सबै योजना फेल गरायौँ। कति कष्ट गर्नु पर्यो, बल्ल तल्ल सङ्ख्या पुर्यायौँ। आफूलाई साथ दिएका नेताहरूले अन्तमा साथ छोडेको गुनासो गरेका छन्। ओलीले एकलौटी गर्न थालेपछि मात्रै साबिकको नेकपामा समस्या आएको उनको भनाइ छ। हामीले ओली क्रान्तिकारी दृष्टिकोण कमजोर भएर दक्षिणपन्थी भाषामा भाँसिएको निष्कर्ष निकाल्यौँ। ओलीको राष्ट्रवादको झुटो नारा चलाए, विदेशी सहित काम गर्न थाले, एमसीसी एकलौटी रूपमा सहमति गर्न पुगे। उनले भने, चुच्चे नक्सा समेटेको किताब छापिसकेपछि पनि वितरण नगर्न शिक्षा मन्त्रालयलाई निर्देशन दिएको आरोप लगाएका छन्। ओली सत्तामा पुगेपछि व्यक्तिवाद अहंकारमा परिणत भएको नेपालको दावी छ। दर्शक महानुभाव, त्यसैगरी प्रदेश र सङ्घको चुनावमा कुन कुन दलबीच तालमेल र गठबन्धन हुन्छ भनेर यसै भन्न सक्ने अवस्था छैन। चुनावी तालमेल र गठबन्धनको योजना बनाउन नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका नेताहरू सघन छलफल र संसदमा छन्। प्रदेश र सङ्घमा सरकार बनाउनका लागि हुने निर्वाचनबाट आफ्नो अनुकूल परिणाम ल्याउन दलहरू आफू हावी हुने गरी तालमेल र गठबन्धनका लागि क्रियाशील भएका छन्। यद्यपि नेकपा एमाले र माओवादी केन्द्रका नेताहरू एकले अर्कालाई गलाउने रणनीति बनाएका छन्। नेकपा एमाले बाहिरी रूपमा प्रदेश र सङ्घको चुनावमा एक्लै भिन्ने घोषणा गरे पनि भित्री रूपमा भने अनेक खालका भेटघाट र छलफललाई जारी राखेको छ। त्यसका लागि गठबन्धन दलकै नेताहरूलाई एमाले अध्यक्ष केपी शर्मा ओलीसहित उनी निकट नेताहरूले निरन्तर भेटघाट र छलफल जारी राखेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पाँच दलीय सत्तारूढ गठबन्धनलाई कायम राख्ने पक्षमा छन्। यदि गठबन्धन भत्किने अवस्था आए प्रचण्डले दोस्रो विकल्पका रूपमा माओवादी सहित एकीकृत समाजवादी, जनता समाजवादी लगायतका दलसँग जोडेर समाजवादी केन्द्र बनाउने बहस अगाडि बढाएका छन्। गठबन्धनबाट कमजोर बनाउन नसके समाजवादी केन्द्रबाट काङ्ग्रेस बाहेक दलहरू समेटेर एमालेलाई कमजोर बनाउने रणनीतिमा प्रचण्ड लागेका छन्। एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्ड दुवै वाम तालमेलकै पक्षमा भए पनि एकले अर्कालाई गलाउन लागि परेका छन्। प्रचण्डले आफू निकट नेताहरूसँगको भेटमा वाम तालमेल र एकताको पक्षमा भए पनि एमाले कमजोर बनाएर मात्रै सम्भव हुने बताएका छन्। पहिला एमाले बलियो, हामी कमजोर भएर एकता गरियो, त्यो टिकेन। अब हामी बलियो, एमाले कमजोर बनाएर एकता गरेर वाम ध्रुवीकरणमा जानुपर्छ। प्रचण्डको भनाई उद्धृत गर्दै माओवादी केन्द्रका एक नेताले भने, अहिले नै एमाले गल्नेवाला छैन, त्यसैले स्थानीय चुनावमा एमाले एक ढङ्गको साइजमा आयो। अब सङ्घ र प्रदेशमा तेस्रो शक्ति बनाएपछि बल्ल एकताको वातावरण बन्छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पाँच दलीय सत्तारूढ गठबन्धन फुटाउन निकै प्रयासरत छन्। पाँच दलीय गठबन्धन बाहेकका दललाई समेटेर मात्रै नपुग्ने भन्दै ओली सत्तारूढ गठबन्धन फुटाउन लागि परेका छन्। त्यसका लागि ओलीले श्रृङ्खलाबद्ध भेटघाट जारी गरेका छन्।